अतिथिका रूपमा रहनुभएका नेपाली कंग्रेसका आदरणीय सभापति तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेपालकी प्रथम महिला आरजू राणाजी, अरू सबै राजनीतिक दलका प्रतिनिधि तथा नेता साथीहरू, अतिथिहरू र यो चुनावी सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो भन्न आवश्यक ठानेको पनि छैन र सम्भव पनि भएको छैन। म फेरि एकचोटि माथि पहाडी जिल्लामा अहिले नै जानुपर्ने भएको छ। मैले त अन्तिममा वक्ताको रूपमा आउने कि भन्ने सोचेको थिएँ। प्रधानमन्त्रीजीले पहिलो वक्ता भएर जानु राम्रो हुन्छ भनेको हुनाले म पहिले नै यहाँ उपस्थित भएको छु। हामी अहिले एउटा विशिष्ट राजनीतिक परिस्थितिमा छौँ। संविधान घोषणा भएपछिको यो दोस्रो निर्वाचन प्रक्रिया अन्तर्गत हामी स्थानीय तहको निर्वाचनको अब संघारमै पुगेका छौँ। वैशाख 30 गते देशैभरि यो निर्वाचन सम्पन्न हुँदैछ र यो निर्वाचन सम्पन्न गर्दै गर्दा अहिले देशमा दुईवटा गठबन्धन या दुईटा मोर्चा, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा निकै तीव्र बहस पनि भएको छ, प्रतिस्पर्धा पनि भएको छ, सङ्घर्ष पनि चलिराखेको छ। एउटा गठबन्धन जो अहिले हामी पाँच दलीय गठबन्धनको रूपमा यो सभामा उपस्थित छौँ, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अनि जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी पाँचवटा पार्टी सम्मिलित गठबन्धन एकातिर छ भने अर्कोतिर एमाले र केपी ओलीको नेतृत्वमा सबै राजावादीहरू, अलगाववादीहरू, अतिवादीहरू र सबै प्रतिगामीहरूको अर्को गठबन्धन छ। हाम्रो गठबन्धन प्रतिगमनका विरुद्ध सङ्घर्षको बीचबाट जन्मिएको गठबन्धन हो। गत साल तपाई हाम्रै आँखा अगाडि हेर्दा हेर्दै संविधानमा हुँदै नभएको, संविधानमा कुनै प्रावधान छैन यो विषयमा विगतको अनुभवको निचोड निकालेर प्रधानमन्त्रीलाई विशेषाधिकारको रूपमा संसद भङ्ग गर्ने अधिकार अहिलेको संविधानले दिएको छैन। विकल्प संसदभित्र रहँदासम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। यो कुरा बडो स्पष्टसँग व्यवस्था हुँदा हुँदै पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने, संविधानमाथि घात गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उल्ट्याउन खोज्ने दुस्साहस गरियो र त्यो एउटा प्रतिगमनतिर, प्रतिक्रान्तितिर नेपाली जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिमाथि प्रहार थियो। यो समावेशी समानुपातिक जसले महिलालाई, दलितलाई, मधेसीलाई, आदिवासी जनजातिलाई, थारूलाई, सबैलाई एउटा पहिचान र अधिकार दिएको थियो, त्यो सङ्घीयता उल्ट्याउने प्रयास गरियो र त्यो प्रयास अन्तत झन्डै झन्डै नयाँ तरिकाले 17 साल दोहोर्याउने षड्यन्त्रको एउटा नयाँ कडी थियो र त्यही प्रक्रियामा त्यसलाई असफल पार्नै पर्छ। फेरि यो देशलाई निरङ्कुशताको, फेरि यो देशलाई तानाशाहीको, फेरि यो देशलाई अराजकताको भुमरीमा जान दिन हुँदैन। झन्डै 70 वर्ष पटक पटक कहिले सशस्त्र, कहिले शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएका जनताका अधिकारहरू कुनै हालतमा खोसिन दिन हुँदैन भनेर नै यो गठबन्धनको जन्म भएको हो। र यो गठबन्धनले साँच्चै सडकबाट पनि, सदनभित्रबाट पनि, राजनैतिक रूपले पनि, कानुनी रूपले पनि सङ्घर्ष गरेर अन्तत प्रतिगमन गर्ने प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई तत्काल असफल पारियो र गठबन्धनको केन्द्रमा सरकार बन्यो, प्रदेशमा सरकारहरू बने। अहिले सातै प्रदेशमा गठबन्धनका सरकार छन्, केन्द्रमा पनि सम्मान्य शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार छ र अहिले यही परिदृश्य सहित हामी निर्वाचनमा जाँदैछौँ। तपाईँ हामीलाई थाहा छ, 6-7 महिनादेखि सदन अवरोध गरिएको छ।
तिनै तत्त्वहरू जसले हिजो प्रतिगमनको उद्देश्य राखेर असंवैधानिक र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस गरे, नेपाली जनताले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हक अधिकारलाई खोस्ने दुस्साहस गरे, तिनैले सदन सुचारू गर्न दिएका छैनन्, त्यसलाई अवरोध गरिराखेका छन्। कैयौँ गम्भीर प्रकृतिका विधेयकहरू, नागरिकता विधेयक जस्तो विधेयक र अन्य थुप्रै विधेयकहरू सदनमा बहस गर्नुपर्ने र निर्णय गर्नुपर्ने, तिनलाई बहस गर्न दिइएको छैन, त्यसलाई लगातार अवरोधको स्थितिमा राखिएको छ। आज तिनै प्रवृत्ति, तिनै विचारका मानिसहरू फेरि निर्वाचन प्रक्रिया मार्फत यो गठबन्धनका विरुद्ध, यो परिवर्तनका विरुद्ध, यो संविधान र लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कुनै न कुनै रूपले गतिविधि बढाउँदै गएका छन्। त्यसकारण आदरणीय जनसमुदाय, यो निर्वाचन फगत एउटा पार्टीलाई रोज्ने यता कुनै खास उम्मेद्वारलाई रोज्ने या नरोज्ने मात्रै छैन। हामीले साँच्चै विस्तृत शान्ति सम्झौता र ऐतिहासिक जनआन्दोलनका उपलब्धिको रक्षा गर्ने या प्रतिगमनलाई टाउको उठाउन दिने, त्यसको फैसला गर्ने निर्वाचन हुँदैछ। यो अगाडि बढ्ने या पछाडि हट्ने, जनताका प्राप्त अधिकारहरूको रक्षा गर्ने या त्यसलाई खोस्न दिने भन्ने एउटा ठुलो सङ्घर्ष, विवाद र बहसको विषय बनेको छ यो निर्वाचन। त्यसकारण मैले अहिले अरू लामो व्याख्या गर्न सम्भव भइराखेको छैन। हाम्रो नेपालको इतिहासमा जति जति बेला लोकतन्त्रवादी र वामपन्थी शक्तिहरू एकअर्कामा समझदारी बनाएर अगाडि बढेका छन्, देशले निकै ठुलो सकारात्मक राजनीतिक परिवर्तन ल्याएको छ। 30 वर्ष पञ्चायत रह्यो, वामपन्थी र लोकतन्त्रवादी या प्रजातन्त्रवादी शक्तिहरूको बीचमा सकारात्मक समझदारी र सहकार्य नहुँदा हामीले तानाशाहीलाई 30 वर्ष झेल्नु पर्यो। जति बेला वाम शक्ति र लोकतन्त्रवादी या प्रजातन्त्रवादी शक्ति, नेपाली कङ्ग्रेस र नेपालका वामपन्थीहरू एक भएर तानाशाहीका विरुद्ध उठे, पञ्चायत ढल्यो। त्यसपछिको निर्वाचन प्रक्रियामा फेरि एकचोटि दलहरूको बीचमा बडो तितो सम्बन्ध भयो। वामपन्थी र नेपाली कङ्ग्रेस निर्वाचन प्रक्रियामा निकै अस्वस्थ सङ्घर्ष गर्दा त्यही प्रक्रियाभित्रबाट जनयुद्ध जन्म्यो, हजारौंको बलिदान भयो र अन्तत त्यसको पनि फेरि वामपन्थी नेपाली कङ्ग्रेस र तात्कालीन माओवादी र सात राजनीतिक दलहरूको बीचमा 12 बुँदे समझदारी भएपछि र अनि शान्ति सम्झौता र संविधान सभापछि मात्रै त्यो समस्याको समाधान भयो र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन सक्यौँ। मेरो भनाइको तात्पर्य के भने जति जति बेला हामी राजनीतिक दलहरू वामपन्थी र लोकतन्त्रवादी आपसमा झगडा गरेका छौँ या विवाद गरेका छौँ, देशले दुःख पाएको छ, जनताले दुःख पाएका छन्। जति जति बेला पार्टीहरूको बीचमा वामपन्थी र नेपाली कङ्ग्रेसको बीचमा समझदारी भएको छ, देशमा सकारात्मक राजनीतिक परिवर्तन पनि भएको छ, शान्ति सम्झौता सफल भएको छ, संविधान सभा सफल भएको छ। संविधान सभाबाट संविधान बनाउन नदिने निकै ठुलो कसरत थियो। देशभित्रका प्रतिक्रियावादी शक्तिहरू, हिजो पराजित सामन्ती तत्त्वहरू, राजावादीहरू कुनै न कुनै रूपले संविधान संविधान सभाबाट नबनोस् भन्ने निकै ठुलो कसरतमा थिए। त्यति मात्रै होइन, विभिन्न खाले प्रतिक्रियावादीहरू देशभित्र बाहिर पनि नेपालमा संविधान सभाबाट संविधान बन्न नदिनको लागि कसरतमा थिए। तर हामीले वामपन्थी र लोकतन्त्रवादीहरूको एकताको बलमा हामीले अन्तत संविधान बनायौँ। संविधान बनिसकेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचन प्रक्रियालाई अगाडि बढ्न नदिने कसरत पनि थियो। हामी फेरि त्यो कुरा पनि अहिले यो कुरा स्मरण गर्दा मलाई खुसी र गर्वको महसुस हुन्छ। सम्मान्य शेरबहादुर देउवाजी र मेरो बीचमा समझदारी बनेर निर्वाचनतिर देशलाई लानै पर्छ, हामी मिलेर जानुपर्छ भनियो र निर्वाचन प्रक्रिया अगाडि बढ्यो। त्यसले तराई मधेसमा जो समस्या थियो त्यसको पनि समाधान भयो र सिँगै राष्ट्र निर्वाचन प्रक्रियामा अगाडि बढ्यो। अहिले अन्य कतिपय समस्याहरू, चाहे एमसीसीसँग सम्बन्धित समस्या होस् या अन्य समस्याहरू पनि, जति बेला हामीले आपसी समझदारी गरेका छौँ, राष्ट्रले तरक्की गरेको छ, राष्ट्रको एकता बचेको छ, लोकतन्त्र बचेको छ।
अहिले यो निर्वाचन प्रक्रियामा पनि हामी वाम लोकतान्त्रिक गठबन्धनको रूपमा, लोकतान्त्रिक वाम गठबन्धनको रूपमा हामी अगाडि बढेका छौँ। त्यसकारण तपाई धनगढी उपमहानगरपालिकाका सचेत मतदाता आदरणीय जनसमुदायलाई म विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिकामा सर्वसम्मत रूपले मेयर र उपमेयरका उम्मेद्वारहरू छनौट गर्ने निर्णय गर्यौं। त्यसअनुसार सबैतिर समझदारीका साथ हामी अगाडि बढेका छौँ। यो सन्दर्भमा धनगढी उपमहानगरपालिका अन्तर्गत मेयरका प्रमुखका उम्मेद्वार नेपाली कंग्रेसको तर्फबाट नृपबहादुर वड र उपमेयरका उम्मेद्वार नेकपा माओवादी केन्द्रका तर्फबाट शान्ति अधिकारी हुनुहुन्छ। उहाँहरू र उहाँहरूको टिमलाई अत्यधिक मतले विजयी गराउन म विशेष अपिल गर्न चाहन्छु। तपाईहरूको यो विजयले पक्कै पनि धनगढी उपमहानगरपालिका अहिले भर्खरै प्रमुखको तहबाट धनगढीलाई नयाँ कसरी बनाउने भन्ने बारेमा कार्ययोजनाको रूपरेखा नृपजीले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। उहाँले पहिला पनि निकै सकारात्मक ढङ्गले धनगढी उपमहानगरपालिकाको नेतृत्व गरेको हुनाले आउने 5 वर्षमा धनगढीको अझ राम्रो, स्वच्छ, स्वस्थ र समृद्ध सहर बन्नेछ भन्ने विश्वासको साथ, र यो एउटा अवसर हो, यो अवसरलाई हामीले अवसरको रूपमा लिनुपर्दछ। यहाँ विभिन्न खालका नकारात्मक विचार प्रवृत्तिहरू कुनै न कुनै रूपले यो गठबन्धनलाई कमजोर पार्न खोज्ने प्रवृत्तिलाई परास्त गर्ने दायित्व तपाई धनगढी उपमहानगरपालिकाका जनसमुदायको हातमा छ। यो कुरो अहिले मैले लामो व्याख्या गर्न सम्भव भएन, कुरो अलि गहिरो छ, यो अलि धेरै नै गहिरो छ। यो गठबन्धनलाई सुरुदेखि नै एक थरी तत्त्वहरू के गरी खतम गर्न सकिएला, विभाजित गर्न सकिएला, भ्रमित पार्न सकिएला भनेर लागेको लागेकै छन्। अहिले पनि ती तत्त्वहरू कुनै न कुनै रूपमा गठबन्धनभित्रका दलहरू बीचमा वैमनस्य पैदा होस्, अझ मुख्य नेताहरूमध्ये शेरबहादुरजी माओवादी केन्द्रको अध्यक्षको हैसियतले म समेत र माधव कुमार नेपाल लगायतका शीर्षस्थ नेताहरूको बीचमा असमझदारी बनाउन निकै ठुलो कसरत भएको छ। म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो पटक बडो दृढताको साथ गठबन्धनको पक्षमा र गठबन्धन विरोधी तत्त्वहरूका विरुद्ध दह्रोसँग उहाँ उभिनु भएको छ र यसलाई खालि स्थानीय तहको निर्वाचनसम्म होइन, भोलिका दिनमा प्रदेश, सङ्घ र विकास र समृद्धिको यात्रा पनि गठबन्धन सहित अगाडि बढ्ने, दशकौंसम्म जाओस् भन्ने एउटा सपना, एउटा दृढता शेरबहादुरजीले प्रस्तुत गर्नुभएको छ। यस अर्थमा हामी सबैको निम्ति यो खुसी र गर्वको कुरा हो। हामी कोही भ्रममा नपरौँ, हामी कोही कसैको चाहिँ कुराहरूबाट भ्रमित हुन जरुरी छैन। गठबन्धनले देशलाई दुर्घटनाबाट बचाएकै हो। गठबन्धनले भोलिका दिनमा पनि देशमा हुन सक्ने राजनीतिक दुर्घटनाबाट बचाउने प्रतिबद्धता गरेको छ। त्यसकारण यसमा जनताको साथ सहयोग आवश्यक छ। मैले यसो भन्दै गर्दा हामीलाई जिताएन भने, छोरीलाई जिताएन भने दुर्घटना हुन्छ भनेर चाहिँ बडो एक थरी मान्छेहरूले हुँदा नहुँदा फतुरहरू लगाएका छन्। तर हामीलाई नेपाली जनताप्रति विश्वास छ, नेपाली मतदाताप्रति विश्वास छ। गठबन्धनलाई जिताउनु भनेको देशमा राजनीतिक स्थायित्व कायम गर्ने अनि दुर्घटनाबाट देशलाई बचाउने, विकास, समृद्धि र जनताको आशा अपेक्षा अनुसार एउटा नयाँ प्रक्रिया, नयाँ युगतिर देशलाई लैजाने, समाजवादतिर देशलाई लैजाने युगको सुरुवात हामी गर्नेछौँ। यही विश्वास र यही अपिल तपाईहरुसँग राख्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।